यी चारवटा कुरा तपाईले आफ्नो साथमा राख्दै नराख्नुस्, राख्दै नराख्नुस्, साथमा राख्नै मिल्दैन। भर्खर चेक गर्न सक्नुहुन्छ तपाईकोसँग यी चारवटा कुराहरू साथमा छ कि छैन। यदि तपाईको साथमा यी चारवटा कुरा छैन भने ओके, एकदम पर्फेक्ट छ, तपाईको मार्ग अगाडि बढिरहेको छ। यदि चारवटा कुराहरू छ भने यसलाई काट्नुपर्छ, टुक्र्याउनुपर्छ, यसलाई चटनी चटनी बनाएर फ्याँकिदिनुपर्छ। यो फ्याँक्ने तरिका पनि म तपाईलाई बताइदिन्छु। यी चारवटा कुरा नहुनु नै अति उत्तम छ। यदि झुकिएर पनि यी चारवटा कुरा छ भने यसलाई चटनी बनाउने दबाई पनि मसँग छ, किनभने जहाँ बिरामी हुन्छ दबाई औषधि पनि त्यहीँ नै हुन्छ। त्यसैले यी चारवटा कुराहरूलाई तपाईले एकदमै ध्यान दिनुहोस्, ध्यान दिनुहोस्।
एकदमै
पहिलो नम्बर छ क्रोध। यदि तपाईसँग क्रोध छ भने यसले कुनै पनि हालतमा तपाईले यो कुरा बुझ्नुहोस् कि तपाईको जुन तपाईले आजसम्म अति मिलनसार मित्र भन्नुभएको छ यसैलाई पनि शत्रुमा परिवर्तन गरिदिन सक्ने क्षमता क्रोधमा छ। घर, परिवार, साथी, समाज, इष्ट मित्र, यत्र तत्र सर्वत्र यसले हामीलाई अनिष्टको मार्ग मात्र बनाइदिन्छ, अनिष्टको मार्ग मात्र खोलिदिन्छ। त्यसैले यो क्रोधलाई चटनी बनाउनै पर्छ। यदि तपाईले क्रोध हटाउन सक्नुहुन्छ ओके, सक्नुहुन्न भने पनि म दबाई दिन्छु, चिन्ता नगर्नुहोस्। नम्बर 2, हटाउनै पर्ने कुरा छ, तपाईबाट फाल्नै पर्ने कुरा छ लोभ। यो लोभ पनि सामान्य कुरा होइन। लोभ र क्रोध दाजुभाइ हुन्। यदि तपाईले इच्छा कुनै पनि क्रियाकलापबाट पुरा गर्नुहुन्छ त्यसमा लोभ उत्पत्ति हुन्छ, अझ बढी प्राप्त गर्ने तपाईको इच्छा जाग्छ। 10,000 रुपियाँ पाउनुभयो भने 20,000मा मन जान्छ, यसले कहिल्यै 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 सन्तुष्ट हुँदैन। यदि यो इच्छा पुरा हुन सकेन भने क्रोध उत्पत्ति हुन्छ। त्यसैले लोभ र क्रोध दुईटा सँगसँगै जान्छन्। क्रोध भयो भने लोभ हुँदैन, लोभ भयो भने क्रोध हुँदैन। त्यसैले यी दुईटा दाजुभाइ कति बेला यसलाई आक्रमण गर्ने भनेर यिनीहरूले जुक्ति बनाइरहेका हुन्छन्। तपाईको इच्छा पुरा हुन्छ, लोभ जान्छ, तपाईलाई लोभले दुःख दिइरहन्छ, लोभले सताउन सुरु गर्छ। अब इच्छा पुरा हुँदैन, क्रोधको पालो आउँछ, अब त्यहाँ क्रोध आउँछ। त्यसैले यी लोभ र क्रोध, यी 1 नम्बर क्रोध, 2 नम्बर लोभ, यसलाई तपाईले चटनी बनाउनै पर्छ, बनाउनै पर्छ। र 3 छ मोह। मोह कतिपय शब्दलाई यो मोह भन्ने शब्द जानकारी नहुन पनि सक्छ। मोह भनेको जुन कुरा हो त्यसलाई होइन भन्नु र जुन कुरा होइन त्यसलाई हो भन्नु। जस्तै हाम्रो शरीर मर्छ, यो सबैलाई थाहा छ, तर आत्मा कहिल्यै पनि मर्दैन। तर मान्छेले के सोच्छ, शरीर मरिसकेपछि आत्मा पनि मर्छ, यसलाई मोह भनिन्छ। किन आत्मा कहिल्यै पनि मर्दैन, आत्मा कहिल्यै पनि मर्दैन, शरीर मरे पनि आत्मा रहिरहन्छ, हिजो पनि छ, आज पनि छ र भोलि पनि रहिरहन्छ। आत्माको केही कुराले पनि नाश गर्न सक्दैन। यो कुरा जान्नु भनेको मोहबाट बाहिर निस्कनु हो।
बाहिर निस्कनु हो।
र नम्बर 4 छ काम, विषय वासना। प्रत्येक क्रियाकलाप यो संसारमा जे जति मान्छेले गर्छ त्यसको अन्तिम निष्कर्ष विषय वासना कामलाई नै आधार बनाउनुलाई काम विषय वासना भनिन्छ र यसले व्यक्तिलाई अगाडि बढ्न दिँदैन, न त परमार्थमा न त जीवनमा। जस्तो व्यक्ति विदेश जान्छ, पैसा कमाउँछ, किन? विषय वासनालाई केन्द्रित। घर बनाउँछ, विषय वासनामा केन्द्रित। सम्पूर्ण क्रियाकलाप गर्छ, विषय वासनामा केन्द्रित। यसलाई चटनी नबनाएसम्म परमार्थको मार्ग पनि खुल्दैन, तपाईँ सन्तुष्ट सुखी आनन्दित जीवन पनि बिताउन सक्नुहुन्न। अब यी त चारवटा कुराले व्यक्तिलाई दुर्गति बनाउँछ, पक्का हो, परमार्थको मार्गमा चापी नै लगाइदिन्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस्। काम, क्रोध, लोभ, मोह, यी चारवटा कुरा बहुत ठुला शत्रु हुन्। अब यिनीहरू यदि छैन भने व्यक्तिमा ओके, यदि छ भने यसलाई छ भने अब तपाईँ चिन्ता नगर्नुहोस्, यी चारवटा कुरा दबाई छ, एन्टिबायोटिक छ, यसले तपाईँले त्यसलाई नाश गरिदिन सक्नुहुन्छ।
यदि छ
नम्बर 1, सत्सङ्ग। नियमित तपाईले सत्सङ्ग सुन्नुहोस्, आध्यात्मिक क्रियाकलापका केही न केही गतिविधिहरू गर्नुहोस्, यसले तपाईलाई ती चारवटा कुराहरूलाई चटनी बनाउनको लागि सहयोग गर्छ। नम्बर 2, परोपकार। कुनै पनि व्यक्ति, भोको व्यक्ति अथवा अनाथ व्यक्ति, आफूभन्दा कमजोरी व्यक्ति, तपाईभन्दा एउटा सहयोग गर्न योग्य व्यक्तिलाई तपाईँ सहयोग गर्नुहोस्। एउटा रोटी दिएर हुन्छ कि थोरै केही सहयोग गरेर हुन्छ कि दिनमा तपाईँले खाने एउटा रोटी अथवा एक गाँसलाई जम्मा गरेर भए पनि यसलाई परोपकार मार्गमा लगाउनुहोस्। यसले पनि ती चारवटा कुरालाई चटनी बनाउन सहयोग गर्छ, पक्का गर्छ। र नम्बर 3 मा छ वैराग्य। वैराग्यको अर्थ यो होइन कि घर छोडेर हिँड्ने, खरानी घस्ने, यसलाई वैराग्य भनिँदैन। वैराग्य भनेको अम्बरीश महाराज जस्तो भागवतमा क्रियाकलाप आउँछ, जुन क्रियाकलाप गरिन्छ, जुन व्यापार हामी गर्छौँ, जुन व्यवसाय गर्छौँ, यसलाई भगवानमा समर्पित गर्नु। जस्तै तपाईँ पैसा कमाउनुहुन्छ, घर बनाउनुहुन्छ, घरको एउटा कोठामा भगवानको विग्रह राख्न सकिन्छ, भगवानको चित्र राख्न सकिन्छ र यसमा पूजा अर्चना गर्न सकिन्छ। आफूले पकाएको कुरा यत करोसी यदस भगवानलाई अर्पण गर्न सकिन्छ। यसलाई भनिन्छ वैराग्य। भगवान आफ्नो क्रियाकलाप भगवानमा समर्पण गर्नुलाई वैराग्य भनिन्छ। यसले पनि सम्पूर्ण यी चारवटा क्रियाकलापलाई चटनी बनाउनको लागि सहयोग गर्छ। नम्बर 5 मा छ नाम जप। भगवानको पवित्र नाम जपले जति छिटो त चटनी खास वास्तवमा भन्ने हो भने कसैले पनि गर्दैन। त्यसैले तपाईँले राम सीताराम, कृष्ण राधा राधा, हरे कृष्ण हरे राम, कुन नाम तपाईँलाई अति आनन्ददायक छ, नाम एउटा पक्रिनुहोस्। तपाईँ काम गर्दा, खाना पकाउँदा, हिँड्दा डुल्दा, जुनसुकै स्थितिमा, जुनसुकै परिस्थितिमा, कसैसँग गफ गर्दा बिचमा रोकिएको अवस्थामा समेत तपाईँले नाम लिन सक्नुहुन्छ। यी चारवटा कुराहरू जसले दुर्गति बनाउन अगाडि बढिरहेको छ, पक्का नाश हुन्छ, चटनी हुन्छ, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि शङ्का छैन, कुनै पनि शङ्का छैन।